तपाईँ बुझ्नु सक्नुहुन्छ, एक 13 वर्षीय बालक जो भाइलाई ब्लड क्यान्सरले ग्रसित हुँदाखेरि कस्तो अवस्था होला, ये आमाको मनमा कस्तो चाहिँ पीडा भइरहेको होला। सोच्नुहोस्, त्यो बाउ जसले चाहिँ आफूले दैनिक हाजिरा गरेर घर चलाइरहेको, घर पनि आधा अधुरो रहेको छ, छाना मात्रै दिनु सकेको छ, त्यस्ता परिवारलाई कतिको चाहिँ मार्का परिरहेको होला। र यो भाइको अहिले शारीरिक अवस्थाको त तपाईँले आफै सोच्नुहोस्, यदि तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको नानी त्यस्तो नहोस्, तर पनि यदि त्यस्तो हुँदाखेरि तपाईँ त्यसलाई अनुभव गर्नुहोस्, एकदमै दुःखको कुरा हो। तसर्थ तपाईँले सुनिहाल्नुभयो, आर्थिक अवस्था उहाँहरूको एकदमै कमजोर रहेको छ। अब यो प्रक्रिया जुन चाहिँ जाँचको प्रक्रिया लगभग उहाँहरूले थाहा पाइसक्नु भएको छ, ब्लड क्यान्सर भनेर बताइसकेका छन्। अब उसो उहाँको उपचारको प्रक्रिया सुरु हुन्छ, तर त्यो उपचारको प्रक्रिया गर्ने भन्ने उहाँहरू समक्ष कुनै पनि अर्थ रहेको छैन। तसर्थ त्यो अर्थ सङ्ग्रहको सहयोगको निम्ति नै यो भिडियो तपाईँहरू समक्ष बनाइरहेको छु। कृपया गरेर तपाईँहरूले उहाँको जुन चाहिँ एकाउन्ट डिटेल्स म तपाईँहरू समक्ष तल डिस्क्रिप्सनमा अथवा फोन पे, गुगल पे जुन चाहिँ नम्बर रहेको छ या क्युआर रहनेछ त्यो तपाईँहरूको स्क्रिनमा म लगाइदिनेछु। त्यसमा सक्दो तपाईँहरूले सहयोग गर्नुहोला, नसके तापनि अवश्य यो भिडियो सेयर गर्नुहोला।
अब यो यसको मात्रै अब मैले ट्रिटमेन्ट गराउँदा चाहिँ पुरा खर्च पनि आयो मेरो। अब अहिले पनि यसको खर्च अझै नै बेसी आउँछ, किनकि उसको बोनको पनि उयो छ, टेस्ट छ, उसको पनि अब ब्लडमा छ क्यान्सर। अब त्यो त ट्रिटमेन्ट अझै मतलब बेसी लाग्ने रहेछ। अब बाहिर लग्यो भने त अब त्यहाँको खर्च अझै नै हुन्छ, किनकि अब आमा बाहिर कहिले पनि गएको छुइनँ। अब नानी लिएर अब गएर पनि अब हाम्रो कोही सहयोग गरिदिनु भने त त्यो साह्रो हाम्रो लागि राम्रो हुन्छ नि त। अब हामी त गएकै छैन त्यस्तो, अब टाढोको बाटो के कति लाग्छ हामीले पनि थाहा छैन। अब फर्स्ट हो यो त अब नानीको गराउनुको लागि त्यही भन्न चाहन्छु। अब मेरो नानीको लागि सहयोग गर्नुको लागि भन्दैछु।
दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा, म सङ्गीत प्रधान। दर्शकवृन्द, आज भने तपाईँहरू समक्ष म एकदमै दुःखको भिडियो लिएर आएको छु। तपाईँहरूले देखिरहनु भएको छ, मेरो साथमा एकजना 13 वर्षीय भाइ रहेको छ, हाम्रै निर्वाणी बस्तीको भानुग्राम निवासी भाइ अंशु मुण्डा र उसको आमा रहेका छिन् यहाँ सुमति मुण्डा। उहाँलाई भिडियोमा ल्याउनुको उद्देश्य तपाईँहरू समक्ष हामी बताउनु गइरहेको छौँ र यो दुःखको कुरा तपाईँहरू समक्ष राख्न गइरहेको छौँ। किन भन्दाखेरि यो नराखे पनि एकदमै हामीले तपाईँहरू समक्ष नराखी नै भएन, किन भन्दाखेरि अहिले यस्तो उहाँहरूको अवस्था रहेको छ। तपाईँले जो भिडियोमा देखिरहनु भएको छ, अंशु मुण्डा भाइ जो कि 5औं श्रेणीमा अहिले अध्ययन गरिरहेका थिए, तर उहाँलाई एडमिसन मात्रै, भर्ना मात्रै गराए उहाँको आमाले नक्सलबाडी भैँसीहड्डी प्राथमिक पाठशालामा, तर पढ्नु भने चाहिँ उहाँ सकेनन्। किन सकेनन् त्यो विस्तार तपाईँहरूलाई जानकारी गराउनेछु। र जो भाइलाई आजभन्दा 2 वर्ष अगाडि जो भाइ 3 क्लाससम्म, तेस्रो श्रेणीसम्म चाहिँ यहाँकै एक निजी स्कुलमा पढिरहेका थिए, तर यस परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि त्यस स्कुलमा पढाउनु नसकेर देख्न सक्नुहुन्छ आमा पनि रहेका छन्, उसको पिता एक सानोतिनो काम गर्छन्, हाजिरापात गरेर घर चलाउँछ र आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि सरकारी स्कुलमा बाध्यताको साथमा सरकारी स्कुलमा हाल्छ। त्यही पनि लाने ल्याउने स्कुलकै अध्यापिका अथवा स्कुलकै गुरुमाले गर्छिन् र यो भाइलाई त्यसरी गरिरहेका थिए। 5औं श्रेणीमा जस्तो भर्ना गरे त्यस्तो नै भाइलाई एउटा बिमार, केही छाती दुखेको उहाँको आमालाई भन्छन् र टेस्ट गर्दाखेरि, मेडिकल टेस्ट गर्दाखेरि बादमा गएर केही सङ्केत दिइन्छ, त्यो टिबीको सङ्केत दिइन्छ। तत्पश्चात टिबीको उहाँलाई औषधि चलाइन्छ र फेरि पनि जाति नहुँदाखेरि बादमा गएर जब ठुलो अस्पताल अर्थात् उत्तर बङ्गाल मेडिकल कलेजमा गएर जब जाँच गरिन्छ, तत्पश्चात धेरै लामो जाँच पश्चात थाहा पाउँछ कि भाइलाई एकदमै ठुलो बिरामी भएको छ। के बिरामी रहेको छ जसमा चाहिँ यत्रो लामो अवधिदेखिको उसको उपचार चलिरहेको छ र यो उपचार त्यहाँ मात्रै समाप्त नभएर अब अझै वर्षौँ चल्नेछ र त्यसको खर्च भने चाहिँ धेरै लाग्नेछ। हामीले यो जस्तो जानकारी पायौँ त्यस्तै नै आएर तपाईँहरू समक्ष यो भिडियो बनाउन गइरहेको छौँ र आमासँग पनि हामी जान्नेछौँ के बिरामी हो त्यो जो भाइलाई अहिले भइरहेको छ। साथसाथमा आर्थिक अवस्था तपाईँले देखिहाल्नुभयो, जो घर दुई कोठाको मात्रै छ, त्यही पनि कम्प्लिट रहेका छैनन्। दाजुले जो हाजिरापात गरेर जो कमाइरहेको थिए, घर चलाउँदाखेरि नै खतम भइहाल्थ्यो, समाप्त भइहाल्थ्यो त्यो पैसा। आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि उनीहरूले पढाइ राम्रो दिन सकेका थिएनन् र अहिले भनी त एकदमै पहाडै टुटेको जस्तो भइरहेको छ यो परिवारमा। हामी समक्ष उहाँको आमा हुनुहुन्छ। भाउजू, स्वागत छ तपाईँलाई पनि है। यस्तो दुःखको कुरा हामीले सुन्यौँ र हुनु त यो कुरोलाई हामीले सबैलाई बताइराख्ने कुरा होइन, तर पनि आज त्यस्तो हामी पनि मजबुर छौँ।
हजुर हजुर
किन भन्दाखेरि जुन चाहिँ भाइको बिमार रहेको छ, हामीले सुन्नुमा आउँदाखेरि उसलाई जो क्यान्सर भएको छ भनेर हामीले सुन्यौँ।
हजुर।
अझ के हो, कसरी यो सुरु भयो, कि कहाँबाट थाहा पाउनु भयो, अलिक हाम्रो दर्शकहरूलाई जानकारी गरौँ न, ताकि उहाँलाई हामीले बताएर के कस्तो हुन्छ सहयोगको अपिल गर्न सकौँ।
नमस्ते, मेरो नाम हो सुमति मुण्डा, म नेपाली भानुग्रामको निवासी हो। अनि मेरो छोरा अब निकै अब 8 महिनादेखि अब बिमारी भएर चाहिँ अब हस्पिटलमै थियो। अब यसको त अब सर्दी खाँसी मात्रै भन्यो डाक्टरले। अब त्यहाँदेखि अब उसको टेस्ट गराउँदा चाहिँ अब प्राइभेटमा भन्यो निमोनिया भएर, अब त्यसमा फेरि अब सरकारी हालिदिएँ, त्यहाँ चाहिँ अब भन्दैछ टिबी भएको छ। अब त्यो भनेर पनि अब मैले अब नानीको हात खुट्टा सुन्नु थाल्यो। त्यहाँदेखि अब मैले नर्थ बेङ्गल त्यहाँ मेडिकल लगेँ। त्यहाँ डाक्टरले अब त्यो मतलब पुरा ट्रिटमेन्ट गराउँदा चाहिँ अब ब्लडको क्यान्सर भन्दैछ। अब उसको बायोप्सी रिपोर्टमा आयो त्यस्तो, त्यो लास्ट स्टेजमा छ भन्दैछ डाक्टरहरूले। अब त्यसको लागि अब के हो कस्तो हो, त्यो नानीको ट्रिटमेन्टको लागि मलाई अब अझै सहयोग चाहिरहेको छ तपाईँहरूसित। अब म त अब मेरो हस्बेन्डको अलिक कम्ती छ वेतन, अब कामहरू त त्यस्तो छैन मेरो पनि। अब नानीले लिएर अब धेरै दिन म 8 महिनासम्म अब नानीले हस्पिटलमा रुँगिरहेको थिएँ। अब सोमबार त आएँ घरमा, अनि आएर पनि अब नानीले यताउता अब खानेकुरा यस्तो नुहाइदिने के गरिदिने त्यो गरिरहेको छु नानीको लागि। बिचोक भइरहेको छ हाम्रो। तपाईँहरूले अब मेरो हेल्प गरिदिनु, त्यही भन्न चाहँदैछु।
अच्छा, डाक्टरले भनेपछि जाँच गरे पश्चात चाहिँ ब्लड क्यान्सर भन्यो।
हजुर।
दर्शकवृन्द, यो एकदमै दुःखको कुरा हो जो कि देख्न सक्नुहुन्छ यति सानो नानी जसलाई चाहिँ यति सानो उमेरमा नै एक त घरको आर्थिक अवस्था एकदमै नाजुक रहेको छ, साथसाथमा यति सानो नानीलाई 13 वर्षको उमेरमा नै ब्लड क्यान्सर जो रोग लागेको छ, जसले गर्दाखेरि हामीले पनि देख्थ्यौँ यी नानी स्कुल जान्थे, खेल्थे, अगाडि कुद्थे, राम्रो थियो, उमेर अनुसार हेल्दी नै थियो। तर अहिले पेट पनि फुलेको देख्यौँ हामीले, साथसाथमा जुन प्रकारको अहिले उसको शारीरिक अवस्था छ एकदमै कमजोर भएको देखिरहेको छौँ। तपाईँ बुझ्नु सक्नुहुन्छ एक 13 वर्षीय बालक जो भाइलाई ब्लड क्यान्सरले ग्रसित हुँदाखेरि कस्तो अवस्था होला, यो आमाको मनमा कस्तो चाहिँ पीडा भइरहेको होला सोच्नुहोस्। त्यो बाउ जसले चाहिँ आफूले दैनिक हाजिरा गरेर घर चलाइरहेको, घर पनि आधा अधुरो रहेको छ, छाना मात्रै दिनु सकेको छ, त्यस्ता परिवारलाई कतिको चाहिँ मार्का परिरहेको होला। र यो भाइको अहिले शारीरिक अवस्थाको त तपाईँले आफै सोच्नुहोस्, यदि तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको नानी त्यस्तो नहोस्, तर पनि यदि त्यस्तो हुँदाखेरि तपाईँ त्यसलाई अनुभव गर्नुहोस्, एकदमै दुःखको कुरा हो। तसर्थ तपाईँले सुनिहाल्नुभयो, आर्थिक अवस्था उहाँहरूको एकदमै कमजोर रहेको छ। अब यो प्रक्रिया जुन चाहिँ जाँचको प्रक्रिया लगभग उहाँहरूले थाहा पाइसक्नु भएको छ, ब्लड क्यान्सर भनेर बताइसकेका छन्। अब उसो उहाँको उपचारको प्रक्रिया सुरु हुन्छ, तर त्यो उपचारको प्रक्रिया गर्ने भन्ने उहाँहरू समक्ष कुनै पनि अर्थ रहेको छैन। तसर्थ त्यो अर्थ सङ्ग्रहको सहयोगको निम्ति नै यो भिडियो तपाईँहरू समक्ष बनाइरहेको छु। कृपया गरेर तपाईँहरूले उहाँको जुन चाहिँ एकाउन्ट डिटेल्स म तपाईँहरू समक्ष तल डिस्क्रिप्सनमा अथवा फोन पे, गुगल पे जुन चाहिँ नम्बर रहेको छ या क्युआर रहनेछ त्यो तपाईँहरूको स्क्रिनमा म लगाइदिनेछु। त्यसमा सक्दो तपाईँहरूले सहयोग गर्नुहोला। नसके तापनि अवश्य यो भिडियो सेयर गर्नुहोला। र म त तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बेसी दिनु पर्दैन। यदि तपाईँहरूको सहयोगी मन छ भने तपाईँहरूले बेसी दिनु पर्दैन। केवल तपाईँले 100 रुपियाँ, त्यो पनि सक्नु भएन, 10 रुपियाँ दिनुभयो, तर तपाईँले यो भिडियो सेयर गरिदिनु भयो, लाखौँमा पुर्याउनु भयो भने लाखौँमा पुग्दाखेरि मानिलिउँ 50,000ले पनि दिँदाखेरि 10 रुपियाँले पनि 5 लाख हुन्छ। यदि 100 रुपियाँले दियो भने तपाईँको धेरै हुन्छ। यानि कि एउटा एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै समुद्र भने चाहिँ त्यो परिणत हुन्छ। र तपाईँहरूले जुन चाहिँ यो टेस्टहरू लगभग 8 महिना गर्नुभयो, यसमा चाहिँ के के भयो उसको टेस्टहरू?
हजुर।
यसको त ब्लड टेस्ट नै बेसी भएको छ। अब यसको अब डेलीको अब यही रिपोर्ट यहाँ 6 8 महिना 8
हामीले देख्यौँ यो रिपोर्ट हेर्नु सक्नुहुन्छ, लगभग यो एउटा झोला भरिन्छ रिपोर्ट, अझै छन् यहाँ, अझै छन्। र यति साह्रो रिपोर्ट एक एकदमै साधारणभन्दा पनि निम्न वर्गको परिवारलाई यो रिपोर्ट त के पढ्नु त के, टेस्ट गराउनुको लागि आउँदा जाँदैन धेरै असुविधा हुन्छ। साथमा मेडिकल जस्तो ठुलो जग्गामा कता जाउँ के गरौँ एकदमै हामीले सुनिरहेको थियौँ। तर आज केही दिन मात्रै अगाडि त्यहाँदेखिको छुट्टी पाएर चाहिँ उहाँहरू आएका छन् र आज हामी यसरी तपाईँहरू समक्ष रहेका छौँ। 8 महिना तपाईँहरूले जचाउनु भयो है,
नक्सलमा गराएँ, फेरि अब सरकारीमा त्यहाँ डिस्ट्रिक्ट हस्पिटल सिलगढीमा पनि गराएँ, अब प्राइभेट त्यो भगतको छ त्यहाँ पनि गराएँ, अब लास्ट मेडिकल लगेँ त्यहाँ 2 महिनासम्म गराएँ। त्यहाँ अब ब्लडको मतलब हप्तामा चढाउनै पर्छ, त्यो अवस्था भइरहेको छ। अब त्यो पनि किन्नुपर्छ, त्यस्तो चढाउनै यो एउटा
हप्तामा मतलब ब्लड चढाउनै पर्छ। कति कति प्याकेटहरू, एउटा प्याक एक युनिट चाहिँ चढाउनै पर्छ है।
हजुर। अब अहिले यसको डाक्टरले 3 पोइन्ट मात्रै छ भन्दैछ, अब अहिले फेरि यसको ब्लड चाहिन्छ। अब फेरि
अहिले के जस्तै क्यान्सरमा हामीले जानकारी पाएअनुसार केमोहरू चलाइन्छ, त्यो केमो पनि चलेको छ भाइमा?
एउटा चलाएको छ अहिले, अझै अब त्यो चलाउँदै जान्छ भन्दैछ। अब म त अब नानीले अब त्यहाँ राख्ने पनि भएन, अब त्यहाँ गराएर फेरि घर ल्याउनुपर्छ। अब घरमा के हुन्छ के थाहा हुँदैन। अब अहिले त ऊ उठ्नु बस्नु सकेको छैन, ऊ खानु पनि त्यस्तो सकेको छैन। म त्यही अब उसले हेर्नु रुँगिरहन्छु, त्यही भएर भन्दैछु। अब के हाम्रो त अब केही छैन उपायहरू, केही सहयोग, त्यही भएर अब बाहिर लाने भनेर भन्दैछु।
डाक्टरले के भन्दैछ, त्यो उपचार त्यहीँ हुन्छ या बाहिर लानुपर्छ भन्दैछ?
अब कन्फर्म छैन भन्दैछ।
त्यहाँ कन्फर्म छैन, यानि कि भाइको सही उपचारको निम्ति बाहिरै लानुपर्छ, प्राइभेटमै लानुपर्छ भन्ने तपाईँले बुझिसक्नुभयो।
अब भनेको त छैन त्यस्तो, तर अब मैले चाहिँ अब नानीले त्यहाँ त्यति दिन त राखेँ, अब नानीको त्यस्तो भएको छैन, राम्रो अवस्था पनि हेर्नु भएको छ कस्तो भइरहेको छ नानी। अब अहिले त्यो म अब आफैतिर भन्दैछु, अब नानीले बाहिर लान्छु भनेर।
र दर्शकवृन्द, जसरी हामीले उहाँको कुराबाट पनि बुझ्न सक्यौँ र उहाँले जसरी अनुमानित हामीलाई बताइरहेका छन्, जो नानीको उपचारको निम्ति लगभग 10 लाखभन्दा पार हुने जो खर्च भनेर उहाँले जो जानकारी गराइरहनु भएको छ, अझै त्योभन्दा पनि बेसी लाग्ने या त उहाँलाई मुम्बईको टाटा मेडिकल मेमोरियल अस्पतालमा लानुपर्ने, त्यहाँ बस्ने खाने खर्चहरू अलग्गै, सायद एनजिओको थ्रु, अर्गनाइजेसन ट्रस्टको थ्रु यदि ट्रिटमेन्ट फ्री भए तापनि बस्ने र ट्रिटमेन्टको पश्चात खानेदेखिको लिएर धेरै जुन चाहिँ उपचारको क्रममा धेरै खर्च रहेको छ, जो कि उहाँहरूको आर्थिक स्थिति नाजुक भएको कारणले गर्दाखेरि त्यो खर्च उहाँहरूले खर्च दिन सकेका छैनन्, खर्च पेल्न सकेका छैनन्। तसर्थ म तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु, कृपया गरेर जुन चाहिँ तल दिएको एकाउन्ट डिटेल्समा जिपेमा अर्थात् क्युआर कोडमा तपाईँहरूले सक्दो तपाईँहरूले आर्थिक सहयोग गरेर यी भाइलाई बचाउनका निम्ति, स्वस्थ बनाउनका निम्ति तपाईँहरूले सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। भाउजू के भन्न चाहनुहुन्छ आफ्नो छोराको निम्ति, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
के भन्नु, अब नानीको त ट्रिटमेन्ट जरुरी छ।
एकैछिन पज गर त, एकैछिन
मेरो कुरा त के हो, नानीको ट्रिटमेन्टै बेसी हो, त्यही त नानी मेरो राम्रो होस् भनेर त म अब तपाईँहरूसित अब आर्जी गर्दैछु कि जसरी पनि मेरो नानी जाति होस् भनेर। अब हाम्रो अवस्था पनि त अब राम्रो छैन, बुढाको पनि त्यस्तो काम छैन, मेरो पनि अझै एउटा नानी छ मेरो छोरी, अब त्यो पनि पाल्नुपर्छ। अब यो यसको मात्रै अब मैले ट्रिटमेन्ट गराउँदा चाहिँ पुरा खर्च पनि आयो मेरो। अब अहिले पनि उसको खर्च अझै नै बेसी आउँछ, किनकि उसको बोनको पनि उयो छ, टेस्ट छ, उसको पनि अब ब्लडमा छ क्यान्सर। अब त्यो त ट्रिटमेन्ट अझै मतलब बेसी लाग्ने रहेछ। अब बाहिर लग्यो भने त अब त्यहाँको खर्च अझै नै हुन्छ, किनकि अब आमा बाहिर कहिले पनि गएको छुइनँ। अब नानी लिएर अब गएर पनि अब हाम्रो कोही सहयोग गरिदिनु भने त त्यो साह्रो हाम्रो लागि राम्रो हुन्छ नि त। अब हामी त गएकै छैन त्यस्तो, अब टाढोको बाटो के कति लाग्छ हामीले पनि थाहा छैन। अब फर्स्ट हो यो त अब नानीको गराउनुको लागि त्यही भन्न चाहन्छु। अब मेरो नानीको लागि सहयोग गर्नुको लागि भन्दैछु।
आदिवासीमा अलिकति भन्नु सबैलाई।
नमस्ते, मोर नाम सुमति मुंडा है और मैं निरपुनिया बस्ती का रहेको लाको और बहुत दिन से मोर बेटा बीमार है। मैं नवंबर महीना से ही ट्रीटमेंट करवात हूँ। यहाँ तक कि मैं प्राइवेट भी करवा लो, ओकर ले भी मोके 10,000 जैसन खर्चा होलक। ओकर बाद में और मोके दूसरा जगह में लेके पड़लक, वहाँ भी खर्चा होलक। 15 दिन करते करते मोर 8,000 वहाँ भी लग गेलक। और फिर से एखन मेडिकल में रहलो, वहाँ भी और वहाँ मोके भी खर्चा लागलक, नहीं निकाल से भी 7,000 जैसन लग गेलक 2 महीना कर रहे में। फिर से ओकर खाना कर दिन कर 150 रुपया करके खियात रहो, ओकर पिए कर पानी तक भी किने पड़त रहे। मोके इतना अवस्था खराब है। और डॉक्टर उसने कहत रहे कि आप ब्लड टेस्ट करे बाद में कहते तोर बेटा का ब्लड लागे किने पड़ी गई कहते। सर हर मन चाहिए कि ओकर लेकिन ब्लड मन भी देवा लेना और गाँव कर आदमी मन भी देवा लेना, यहाँ तक कि ओकर मतलब बाबा हर भी ओकर लेकिन ब्लड देवा और इलाज कर, लेकिन एखन मतलब ट्रीटमेंट करवा लेकिन और पैसा लागी के कहते। और प्राइवेट से भी मतलब एखन और ओकर छाती कर जे टेस्ट होलक से के भी प्राइवेटे करवा के हैं, ओकर रिपोर्ट भी एखन ले नहीं आई है। तो मैं तो से निवेदन करत हूँ कि मोर बेटा का ट्रीटमेंट कर, लेकिन तुमने जितना सकबा उतना तुमने सहयोग कर देबा जेकर से मोर बेटा ठीक हो सके। और हमार आर्थिक अवस्था अच्छा नहीं होए के कारण से हमें ये बैठ के हमें तोर से बातें करते हैं। ऐसी दादा कर थ्रू ही ऐसा होते हैं। ऐसा हमें तो नहीं जाने कि ऐसा हमर लेकिन के सपोर्ट करे नहीं। ऐसा हमें एक दूसरे से तो हेल्प मांगते हैं, लेकिन ऐसा उतना सपोर्ट नहीं हो सकते। लेकिन ऐसे एक यूट्यूब का जमाना है कि ऐसे बहुत कोई ऊपर से भी हेल्प देना नहीं, ऐसे वही हमें मदद के गुहार लगाते हैं अपन बेटा का, लेकिन ऐसा हमारे लगे तो नहीं शेयर कर देबान जेकर से हमार और भी काफ़ी मदद हो सके नहीं कि ऐसे बाहर जाए के लेके ओकर अच्छा ट्रीटमेंट है और भला चंगा हो कि मोर बेटा घर भी वापस आ सके नहीं। बहुत दिन से हमें घर से बाहर ही रहे, लेकिन एखन घर में है कुछ दिन का, लेकिन घर में ही, लेकिन फिर से हमके ट्रीटमेंट करा के लेकिन बाहर जाए पड़ी बहुत खर्चा का जरूरत है। और आर्थिक तंगी बहुत खराब होने के कारण से हमें ये जगह में बैठ के हमें इधर कर चले हमें अपन बात के रखते हैं, इतने कहे चाहूँ।
दर्शकवृन्द, तपाईँहरूलाई अन्तिममा पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, कृपया गरेर सक्दो तपाईँहरूले आर्थिक सहयोग गर्नुहोला। आर्थिक सहयोग गर्नु सक्नु भएन भने यो भिडियोलाई तपाईँहरूले जसले सहयोग गर्न सक्छन् सहयोगी हात कहाँ अवश्य नै पुर्याइदिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद।
नमस्ते, म अल्फोन्स उराँव, म नेपाली भानुग्राम स्थानीय। हाम्रो आज यो भाइको स्थिति तपाईँहरूले हेर्नुहुँदैछ होइन। यो दीर्घकालीनदेखि नै पहिलादेखि अब फर्स्ट त तपाईँहरूले सुन्नुभयो होइन कि निमोनिया जस्तो भएको थियो, बादमा टिबी अरे, अनि लास्टमा मेडिकलमा अब लामो दिनसम्म ट्रिटमेन्ट गर्दाखेरि लास्टमा ब्लड क्यान्सरको उयो आयो। तर अहिले के गर्नु, अब यिनीहरूको घरको स्थिति त्यस्तो राम्रो पनि छैन। अब एकजना हाम्रो भाइ छ, उसको श्रीमान अब उसको पनि अब एउटा दिनमा हाजिरा गरी खाने मान्छे, अब कसरी अब गर्ने होइन। त मेरो जति पनि मेरो दाजुभाइहरूलाई मेरो निवेदन छ, ऊ भाइको राम्रो उपचारको लागि तपाईँहरू चाहिँ सहयोगको निम्ति हात बढाइदिने म निवेदन गर्दछु। धन्यवाद।